जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। हजुर नमस्ते यहाँहरू सम्पूर्णलाई म क्रिस राईको तर्फबाट। यहाँहरूको दिनचर्या कसरी बितिरहेको छ? धेरै चिन्ता, फिक्री र तनावमा नराख्नुहोस् है आफूलाई। भनिन्छ चिन्ता चिता हो। चिन्ताले हाम्रो मानसिक बिगार मात्र गर्दैन, शारीरिक, पारिवारिक, सामाजिक, सांस्कृतिक र आर्थिक असर पनि पार्दछ। तनावमा बिताएको समय हाम्रो छोटो जीवनको अवधिमा खेर गएको समय हो। तर जीवनको उतार चढावमा जति नै प्रयास गर्छौँ तनावमुक्त हुन, तर पनि एक नासको हुँदैन। समस्या आइहाल्छ, तनावले घेरिहाल्छ। समस्या बगैरको जिन्दगी त कसैको हुँदैन भन्ने कुरा त अहिलेको यो विषम परिस्थितिले विश्व लकडाउनमा परिरहेको यो समस्या हामीले सहजै अनुभव गरिरहेका छौँ। तर त्यसको व्यवस्थापनको तरिका थाहा नहुनाले पनि हामी तनावमै रहिरहन्छौँ। तर भइपरि आउने समस्याहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु पनि त एउटा कला हो नि, होइन र साथीहरू? त्यसैले यो समयमा तपाईहरू के गर्दै हुनुहुन्छ? कतै चिन्ता, फिक्री र तनावले ग्रसित त हुनुहुन्न? यदि त्यसो हो भने पनि अब यो सबै कुराहरूलाई व्यवस्थापन गरी अगाडि बढ्न पनि सिक्नुहोस्। भनिन्छ दुनियाँलाई एक्लै बदल्न सकिन्न रे, तर एउटा सानो ढुङ्गा टिपेर तलाउमा हान्न त सकिन्छ। अनि हेर्नुहोस् न, सानो ढुङ्गाद्वारा तरङ्गित अनगिन्ती छालहरू बिस्तारै किनारसम्मै फैलिन्छ। हो, त्यसरी नै तपाई हाम्रो सानो प्रयासले पनि त के थाहा आफू र आफ्नो परिवार हुँदै समाज र राष्ट्रको लागि एउटा असल सुरुवात हुन पनि त सक्छ। त्यसैले हिजो बितिसक्यो, भोलि आएकै छैन। बस आज मात्र हाम्रो हो, सुरुवात आजबाटै गरौँ, आफैबाट गरौँ। हजुर, तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यो समयमा सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफू बचाउँ र अरूलाई बचाउँ भन्दै तपाईहरूसँग बुबासँग समर्पित एउटा लेख प्रस्तुत गर्न गइरहेको छु। कृपया सुनिदिनुहोस् ल। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। र त बा सधैँ ओझेलमा परे, र त बा सधैँ ओझेलमा परे। हाम्रो अँध्यारो मेटाउन मैन झैँ जलिरहे, हाम्रा खुसी समेट्न मोनोरेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे। थाकेर सुइय नगरी, थाकेर सुइय नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र यतिखेर। लम्पसार छ निराश जिन्दगी बाकै अघिल्तिर थिचिएर त्रासले सधैँ घुमिरहन्छ कुम्भकर्णको निन्द्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिलपिलाएको आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिलाहरू खोज्दैछन् परेलीका डिलहरूमा। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् बा कहिल्यै। बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन। फुङ्ग रङ उडेका उदासीका फुलहरू फुलेका छन् बाका मुहारभरि। चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरू, कतै एक धर्को सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदयदेखि अस्ताएसम्म ठुङ्गिरहन्छ। मनमा कता कता विगत र आगतको चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका खुसीहरू। तर यथार्थमा बा सधैँ हारिरहन्छन्, पल पल हारिरहन्छन्, मेरा लागि, तिम्रा लागि र हाम्रो लागि। हो, बा त्यो हरुवा हो जो हारिरहन्छन् केवल सन्तानका लागि, केवल सन्तानका लागि। हजुर, यहाँहरूलाई कस्तो लाग्यो त यो प्रस्तुति? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला है।